मेरो चाहिँ नि दिमागमा यति धेरै योजनाहरू छन् होइन, एकपछि अर्को मालेतात भएर बसेको, तर त्यो भन्दिनँ म अहिले होइन। त्यो चिज हो। चुनाव जित्नु ठुलो कुरो होइन, मान्छेको मन जित्नु ठुलो कुरो हो। चुनाव त अरूले पनि जितेका छन्, तर मन जित्न नसकेको जस्तो जस्तो छ होइन।
एउटा अभाग्यवास त्यही पाइपलाई फेरि काट्ने, आगो लाउने, कस्तो त्यो तिनीहरू मानव भएनन्। यो बाइबलमा छेउमै आएर रुनुभयो नि, म पनि रुएँ।
हजुर हो।
तपाईँहरू जस्तो अब व्यक्तिहरूको साथ सहयोग रहिराखेको छ र म सबैलाई भन्न चाहन्छु, जुटिरहौँ जुटिरहौँ होइन, बिहानै उठिरहौँ, देशका लागि जुटिरहौँ, त्यही हो। नसुतौँ, धेरै सुतियो, कति सुत्यो सुत्यो होइन, युगौँ युग बित्यो, तर छिमेकी देश कहाँदेखि कहाँ पुगिसक्यो, हामी के गर्दैछौँ भन्ने कुरा पनि छ। त्यसले गर्दाखेरि अब सुत्नु हुँदैन भन्ने हो। र यहाँहरू बिहानै आउनु भएको छ सहयोग लिएर, र खानेपानीको लागि कति र यता उसको लागि कति भन्ने विवरण आइसकेको छ। मैले त्यसलाई फेरि पुनः दोहोऱ्याइरहन चाहिनँ, रेकर्डमा हाम्रो छँदैछ मिडियामा। त्यही हो। अब पानीको लागि सङ्घर्ष संसारैभरि छ, धरानमा मात्रै होइन होइन। र पछि गएर विश्वयुद्ध पानीकै लागि हुन्छ भन्ने एउटा फोरटेलिङ भन्नुको मतलब भविष्यवाणी पनि गर्नुभएको छ विज्ञहरूले। समुद्रको पानी त छ, तर त्यसलाई अब फिल्टर गरेर खाँदाखेरि अझै धेरै महँगो हुन्छ। त्यसले गर्दाखेरि अब पुरै पानीको 3% मात्रै पिउन लायक हो भन्ने पनि छ, अध्ययनले देखाउँछ। त्यस्तै पानीहरू सङ्कलन गर्ने क्रममा अब पोकाबाट पानी ल्याएका छौँ र ल्याउँदैछौँ, फेरि पनि सहयोग गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु जो जसले सहयोग गर्नुभएको। र मेरो टिमलाई मैले फेरि बारम्बार भनिरहेको छु होइन, कुनै किसिमको मिस्टेक नगरिकन यहाँहरूले सहयोगहरूलाई चाहिँ सदुपयोग गराउनतिर लाग्नुहोला। म एउटा माध्यम मात्रै छु है, यसो गर्ने भन्ने मात्रै हो। अब त्यसको लागि चाहिँ हाम्रो श्रमदानका टिम हुनुहुन्छ, श्रमदाताहरू, तपाईँहरूलाई मेरो सल्लाह, निर्देशन होइन, सुझाव सन्तोष छ। र हाम्रो टिमले राम्रो काम गरेको छ जस्तो लाग्छ। यो हामी फ्रेममा उभिनेहरू मात्रै नभएर थुप्रै अरू पनि हामी छौँ होइन। र हाम्रो चाहिँ नि विशेष गरी आज मैले हाम्रो होप धरानको निश्चल पलिखे सरको बारेमा पनि केही भन्न मन लाग्यो। उहाँ पनि अत्यन्तै धरानमा केही सकारात्मक कुराहरू होस् भन्ने चाहना राख्ने मान्छे हो। नर्मली उहाँ एकदम कुलमा हुनुहुन्छ होइन, मैले उहाँलाई रिसाएको देखेको छैन होइन, हाँसिराख्ने टाइपको, केही नयाँ गरौँ होइन भन्ने खालको त्यो प्रतियोगिताहरू उहाँले गराइराख्नुहुन्छ, ब्युटी कन्टेस्टदेखि लिएर ट्यालेन्ट कन्टेस्टहरू होइन, विद्यार्थीहरू सानसाना भेला गरेर अस्ति भर्खर Mister and Missus, I mean like Mister and Miss के अरे लिटल जुनियर धरान भन्नेहरू यस्तोहरू गरिराख्नुहुन्छ। र अहिले हाम्रो श्रमदानमा उहाँले थुप्रै सहयोग गरिराख्नु भएको छ in the field of medical caring होइन, जस्तो अब फर्स्ट एडहरू गराउनको लागि यता त्यता उहाँले सहयोग गरिराख्नु भएको छ। धन्यवाद दिन चाहन्छु हाम्रो निश्चल पलिखे सरलाई पनि है, उहाँ धेरै पहिलादेखि समाजसेवामा हुनुहुन्छ। अब हामी थुप्रैजना छौँ यहाँ काम गर्नेहरू होइन, र सबैलाई म धन्यवाद दिन चाहन्छु। सम्मान गर्नुपर्ने छँदैछ, मेरो मनभरि छँदैछ। अब कसैलाई के अरे प्रमाणपत्र दिइयो, कसैलाई दिएन भन्ने कुरा is not big deal है, सानो कुरा हो त्यो, त्यो पालै पालो आउँछ। र यसरी हामीले चाहिँ नि काम गरिरहेछौँ र सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सहयोग गर्नुहोस्, सहयोग गर्नुहोस्। अब श्रमबाट नै देश बन्ने हो, श्रमदानबाट नै देश बन्ने। थुप्रै जुटौँ, अरू पनि थुप्रै जुटौँ होइन। सुम्निमा र पारुहाङको प्रतिमा पनि निर्माण गरी छाडौँ हामीले। अब त्यसका लागि पनि विश्वभरबाट यहाँहरूले सहयोग गर्नु होला है। यति तपाईँको यति भव्य, यति भव्य बनाउनुपर्छ कि दुनियाँ छक्क परोस्, त्यस्तो बनाउनुपर्छ होइन। र सानसाना मान्छेहरूले ठुल्ठुला काम गर्नुपर्छ, त्यो चिज हो। र त्यो भन्न चाहन्छु, हामीले मौरी र कमिलाबाट सिक्ने हो होइन, सिक्ने चाहिँ त्यसरी सानसानो जीवले कत्रो कत्रो काम गरेको हुन्छ भने हामी त अब थुप्रै गर्नुपर्ने हो, तर हामीले अब गर्न सकिरहेको छैनौँ विविध कारणहरू छ। सानोतिनो बाधा व्यवधानहरू आइरहन्छ हाम्रो अभियानमा, घरिघरि घरिघरि आइरहन्छ। त्यस्ता कुराहरूलाई कुल्चेर अगाडि बढ्न सक्नुपर्छ। हामीले बढ्दै आइराखेको पनि छौँ धेरै पहिलादेखि, नयाँ नौलो कुरा होइन।
यो चिज छ र सबैलाई म भन्न चाहन्छु, तपाईँहरू इमान्दार भएर लाग्नुहोस् श्रमदानमा है। म मात्रै इमान्दार भएर हुँदैन, हरेक श्रमदाता इमान्दार हुनुपर्छ। त्यो चिज हो। एकजना मान्छेले मात्रै देश बनाउन सक्दैन। एउटा भिजन चाहिँ दिने हो, मैले चाहिँ भिजन देखाउने हो, बाटो देखाउने हो, र त्यसमा हिँड्ने नहिँड्ने समाजको आफ्नो निर्णय हो। अब मैले भनेकोमा हिँड्यो भने राम्रो हुन्थ्यो होला भन्छु म चाहिँ। अब हिँड्ने नहिँड्ने भन्ने चाहिँ समाजकै हो। अब जहाँसम्म चाहिँ नि अब पानीको पाइपलाई संरक्षण गर्ने कुरा छ, त्यसमा फायर लेन बनाउनुपर्छ। अब हामीले दोस्रो पाइप लगाएपछि त्यस पछाडि चाहिँ अर्को पाइप हामी ल्याउँदैनौँ सायद, होइन? त्यो पोहोर परार हामीले चाहिँ नि के अरे अन्डरग्राउन्ड किन गरेनौँ भन्ने कुरा त्यो पनि थियो कि एउटा कारण मैले हेर्दै थिएँ। त्यसले गर्दाखेरि अब चाहिँ दोस्रो ल्याइसकेपछि तेस्रो हामी ल्याउँदैनौँ, त्यति नै हो। जोडी पाइप आइसकेपछि चाहिँ हामी अन्डरग्राउन्ड गर्छौँ। त्यो चिज एभ्रिथिङ हेज राइट टाइम, होइन? थुप्रै मेरो चाहिँ नि दिमागमा यति धेरै योजनाहरू छन्, होइन, एकपछि अर्को मालेतात भएर बसेको, तर त्यो भन्दिनँ म अहिले, होइन? किन भन्दिनँ भन्दाखेरि एकपछि अर्को गर्नुपर्छ, मान्छे कन्फ्युज हुन्छ। धेरै काम देख्दा मान्छे आत्तिन्छ पनि, होइन? 100वटा काम एकैचोटि देखाइदियो भने मान्छे आत्तिन्छ, हुँदैन रहेछ भन्ने। र त्यसले गर्दाखेरि अब यो गरिसकेपछि सुम्निमा र पारुहाङको प्रतिमा बनाउने निश्चित नै भइसकेको अवस्था हो। र त्यो सुरु गरिसकेपछि म फेरि अर्को एनाउन्समेन्ट गर्छु, होइन, अर्को घोषणा गर्छु जुन अत्यन्तै लोकप्रिय घोषणा हुनेछ। तर के गर्छु त्यो चाहिँ म अहिले भन्दिनँ, होइन? यो चिज छ। र अब हामी पर्सि श्रमदाता र्याली निकाल्छौँ। सम्पूर्ण श्रमदाताहरूलाई पब्लिक स्कुलमा 7 बजेको समयमा भेला हुनको लागि म आह्वान गर्दछु। श्रमदानबाट नै देश बन्छ भन्ने सन्देश हामीले प्रवाह गर्छौँ। त्यति ठुलो र्याली हाम्रा सम्पूर्ण औजारहरू, होइन, का साथ हामी अगाडि बढ्छौँ र त्यसमा चाहिँ नि त्यो छ। र युकेबाट आउनुहुने हाम्रो सरलाई धन्यवाद। तपाईँ दाजु भनौँ, होइन, अङ्कल भनौँ, जे भन्दा पनि हुन्छ, सर भन्दा पनि हुन्छ, जसरी हुन्छ मैले सम्बोधन गरेँ, रेस्पेक्टेड हुनुहुन्छ। तपाईँहरू जस्तो मान्छेहरूले सहयोग गरिराख्नु भएको छ र यो मलाई सहयोग गरेको होइन, यसरी कहिले पनि नलिनु होला। अर्को साम्पाङलाई सहयोग गरेँ भन्ने होइन, मलाई कसैको सहयोग चाहिँदैन, होइन, देशलाई चाहिँ सहयोग चाहिने हो। त्यसले गर्दाखेरि मैले यो देशलाई सहयोग गरेँ भनेर भन्नु होला, त्यसरी बुझ्नु पऱ्यो। र मेरो टिमलाई मैले फेरि पनि, होइन, हामी यो फ्रेममा देखिने मात्रै हाम्रो टिम होइन, थुप्रै छौँ हामी, हजारौँ छौँ, हजारौँ लाखौँ छौँ है। युकेमा बसेर हामीलाई आर्थिक सहयोग गर्नुहुने पनि हाम्रो टिमै हो, होइन। मैले चुनाव जितेँ, चुनाव मात्रै जितिनँ, मान्छेको मन पनि जितेँ, त्यसले गर्दा होला पैसा दिएको, होइन, नत्र पैसा भनेको अहिले 1 रुपियाँ पनि कसैले कसैले दिँदैन। त्यो चिज छ र मन जितेर काम गर्न सक्नुपर्छ हामी सबैले। त्यो चिज हो। चुनाव जित्नु ठुलो कुरो होइन, मान्छेको मन जित्नु ठुलो कुरो हो। चुनाव त अरूले पनि जितेका छन्, तर मन जित्न नसकेको जस्तो जस्तो छ, होइन। अनि यसो कहीँ कतै जाँदा कालो झन्डाहरू आउने, होइन, यस्तोहरू छ। तर बुझ्दैन मैले भनेको कुरा चाहिँ के, पछि बुझ्छ होला। ठुलो ठुलो परिवर्तन हामी ल्याउँछौँ, होइन, बिस्तारै ल्याउँछौँ, हेर्दै मात्रै जानुहोस्, बिस्तारै हो, होइन, बिस्तारै बिस्तारै आउँछ परिवर्तन। यति भन्न चाहन्छु। सबैजना जो जति सहयोग लिएर आउनुहुने हाम्रो राजजी र हाम्रो सर, है, सबैजना मिना दिदी लगायत सबैलाई धन्यवाद छ है त। Thank you. पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद।
कसो अरे सेवारो गर्नुभएको।
14 97 63।
21 14 97 63 63 97 63। नाम इन्द्रबहादुर राई भट्ट। 10 इयर हजुर?
7 year, 7 year.
हजुर, 7 year, 7 year, 7 year। हजुर।
अब त्यो सुम्निमा पारो औमा बनाउनु त धेरै पैसा लाग्छ।
हजुर हजुर दाजु, हजुर।
यो चाहिँ यसो खाजा खाने, चिया खाने मात्रै हो।
अब तपाईँको पहाड यहाँ घर चाहिँ कता हो दाजु?
मेरो घर बेलबारीमा छ एउटा सानो।
हजुर, कहाँ बस्नुहुन्छ हजुर?
म विशेष अहिले युकेमा बस्छु।
हजुर हजुर, घर चाहिँ बेलबारी, मोरङ बेलबारी।
हजुर, मोरङ बेलबारी।
बेलबारी कति दाजु?
3।
बेलबारी 3, हाल युके।
युके।
हाल।
ए यो।
उसको लागि फेरि अर्को सहयोगहरू
होइन, उको लागि त खाजाको लागि।
सक्नुभयो?
दाजु यहाँ साइन गरिदिनु दाजु। हस्, धन्यवाद दाजु। हजुर, हस्, धन्यवाद दाजु। हजुरले यो चाहिँ राखिराख्नु होला। हजुरलाई केही कुराहरू फेरि डाउट भयो भने यहाँ मेरो नम्बर दिएको छु दाजु, त्यसमा हजुरले लिनु गर्नु होला। मैले पैसा दिन्छु है दाजु। हजुर, हस् दाजु, हस् दाजु, सेवा।
म हजुरसँग कुरा गर्छु ल अलिकति।
हुन्छ।
अहिले तपाईँ हजुरको शुभ नाम मामा?
मेरो इन्द्रबहादुर राई,
इन्द्रबहादुर राई, बेलबारी बस्नुहुन्छ, हाल चाहिँ युके हुनुहुन्छ होइन?
बेलबारी, हाल युके बस्छु।
ए हजुर। अनि मामा तपाईँ आज यहाँ विशेष के को लागि आइपुग्नुभयो?
मैले सपना देखेको जब हाम्रो महानायक हर्क साम्पाङले उहाँको भोट उहाँले जब जित्नुभयो अनि उहाँलाई मैले चिनेँ।
हजुर हजुर।
त्यो दिनदेखि नै उहाँलाई भेट्ने एउटा मेरो ठुलो आशा थियो, आज पुरा भयो।
ए भनेपछि तपाईँले उहाँलाई भेट्ने एकदमै इच्छा थियो, उहाँको कामहरू हेरिराख्नु भएको थियो तपाईँले?
हजुर, एकदम एकदम। मैले जहिले पनि उहाँकै काम हेर्छु, उहाँले के गर्दै हुनुहुन्छ।
हजुर
अनि यहाँका जनताले उहाँको मात्रै नभएर अनि यो अहिले एउटा पार्क बनिएको छ नि, त्यहाँ अहिले भ्याएँ भने त्यहाँ जान्छु, नत्र भने उहाँलाई भेटेँ, हजुरलाई भेटेँ, मलाई एकदम गौरव छ।
हजुर हजुर। ए हजुर। अनि मामा उहाँको कामहरू तपाईँलाई कस्तो लागिरहेको छ अहिले?
अब उहाँको काम यहीँको एकजना सरले भन्नुभएको थियो, उहाँ नेवार जस्तो हुनुहुन्छ, उहाँलाई कुनै परमेश्वरले अराउनुहुन्छ होला भन्नुभएको थियो कि, मलाई त्यस्तै लाग्छ।
तपाईँले कस्तो सोच्नु भएको थियो? मेयर त एकदम सामान्य तरिकाले भेट्नुभयो त होइन र?
मैले हिजो बेलुका नआउने जस्तो विचार गरेको थिएँ, किनकि शनिबार मात्रै श्रमदान हुन्छ र त्यहाँ भेटिन्छ भने अस्ति पनि एकखेप त्यस्तै भयो।
ए हजुर हजुर
आज चाहिँ मेरो जहान र मेरो साली खुस्रेतिर डुल्नु जाने भयो, अरे यत्रो मौका हुँदाखेरि एउटा गाडीमा जाउँ न त भनेर अनि कार्यालयमा आएँ पहिला।
हजुर हजुर।
त्यहाँ आउँदाखेरि उहाँको दर्शन भेटिनँ।
ए हजुर
अनि त्यो एकजना प्रहरी भाइ हुनुहुँदो रहेछ, उहाँले लु त्यो रातो चिया ग्रिन टी खानेमा जानुहोस्, त्यहाँ अवश्य भेट्नुहुन्छ भन्नुभयो।
हजुर।
अनि एउटा सफारीमा चढाइ पठाउनु भयो। अनि ठक्कै त्यहाँ आए पनि मैले देखेँ, एकदम सौभाग्य।
ए तपाईँ यहीँ भनेर आउनु भएको हो कि अर्को ठाउँ जाँदै हुनुहुन्थ्यो? यहीँ आउँदै हुनुहुन्छ।
यहीँ ग्रिन टी खानेमा हुनुहुन्छ भन्ने धेरैले भने कि, नत्र यहाँ नभेटे घरमा हुनुहुन्छ होला भनेर भनेको हुनाले यहीँ भेटेँ।
ए हजुर ए हजुर। ए कस्तो तपाईँले उहाँलाई नै भेट्नको लागि भनेर चाहिँ युकेदेखि नै भेट्छु भनेरै आउनुभएको?
हजुर हजुर, म अरू काम पनि थियो, तर एउटा प्रायोरिटीमा 1-2 नम्बरमा चाहिँ यही पर्यो।
हजुर। एक नम्बरमा चाहिँ मेयर हर्क साम्पाङलाई भेट्ने प्रायोरिटी थियो तपाईँको हो?
हजुर, उहाँलाई नै भेट्छु भनेर। अनि इटहरीमा बस्छु। अब पर्सि बिहिबार उडेर उता काठमाडौँ जान्छु, अनि 29 तारिक चाहिँ उता युके फर्किन्छु।
हजुर। ए त्यही त मामा, तपाईँ बेलबारीको बसाइ युके छ होइन, धरानको लागि धरानलाई मजाले नजिकबाट हेरिराख्नु भएको छ अहिले।
किनकि धरान अब बेलबारी र धरान एकदम नजिक, अनि हाम्रै मानिसहरूले अब अरू अरूले विकास गरेन, जातको कुरा त नगरौँ, तर अब पहिलाका शासकहरूले भुँडी मात्रै भरे या के गरे त्यो है उनीहरू जान्दछन्। तर उहाँले जुन काम गर्नुभयो यो धरानमा म 2007 सालमा जुन बेला महेन्द्र राजाको सवारी भएको थियो, त्यो बेला म नुन लिनु मेरो पापासँग झरेको थिएँ।
पहाड कुन ठाउँ हजुरको?
मेरो सङ्खुवासभा हो।
ए शङ्खसभादेखि धरान आउनु भएको थियो नुन लिनु, नुन बोक्नु।
हजुर, नुनै लिनु 4-5 दिनको बाटो, जाँदा 7 दिन लाग्थ्यो।
हजुर। ए हजुर हजुर।
अनि त्यो बेला नै पानी कस्तो यहाँ हाहाकार थियो भने
कति सालमा भन्नुभयो हजुरले?
त्यो 2007 सालमा जुन बेला महेन्द्र राजाले चाहिँ शासन चलाउनु सुरु गर्नुभएको थियो, उहाँको हामी आएकै दिन फेरि उहाँको सवारी पनि रहेछ।
7 सालमा शासन लिनुभयो। हजुर।
म गाडी नदेखेको मान्छे, बेलुका बेलुका गाडी गुन्नु नआउने, म चाहिँ जङ्गलतिर भएको थिएँ,
ए गाडी देखेर जङ्गलतिर भाग्नुभयो?
गन्धे घारी थियो नि त, अब यहीँ थिचेको जस्तो हुने कि।
हजुर।
अनि फेरि निस्केर हिँड्यो, अनि त्यहाँ 15-20वटा गाडीमा उहाँको सवारी थियो।
ए हजुर
अनि अब यहाँ आएर त्यो बेलाको पानीको हाहाकार मैले त्यही बेला थाहा पाएँ। अब अहिले पनि त्यसै थियो, तर उहाँले केही मात्रामा उहाँले कति राम्रो गर्नुभयो कि यो चाहिँ अब कथा गर्दा पनि त्यो लायक हुँदैन, किनकि त्यो त्यस्तो जङ्गल त मामुली हो, त्यो भिर पहरा खोला है, कसरी ल्याउनु भयो होला त्यो पाइपमा? यो एउटा अचम्मको कुरा छ। बहिनी, म एकदम भावुक हुन्छु त्यो सम्झ्यो कि मलाई त्यस्तो हुन्छ।
हजुर। हो हो, भावुक भएछ। हो नि मामा, त्यस्तो दुःख गरेर त्यस्तो भिड पाखामा लड्दै पड्दै होइन, अब मेयर साहबले चाहिँ उहाँको नेतृत्वमा होइन ल्याइराख्नु भएको छ।
हजुर, अनि ल्याउनु भयो उहाँले मात्र होइन, उहाँका फलोवर्सहरूले होइन, सबैले ल्याउनु भयो।
अँ अँ हो हो
तर के गर्ने, एउटा अभाग्यवास त्यही पाइपलाई फेरि काट्ने, आगो लाउने, कस्तो त्यो तिनीहरू मानव भएनन्।
हजुर।
यो बाइबलमा लेखेको छ, त्यस्तोहरूलाई कहिले पनि माफ हुँदैन। बहिनी,
हो, तपाईँ भावुक हुनुभयो त मामा
म एकदम
है।
मैले जुन मान्छे
त्यो तपाईँहरूले त्यो पाइपहरू काटेको देख्दाखेरि चाहिँ झन् साह्रो तपाईँ भावुक हुनुभयो।
एकदम
आगो लाग्यो, पाइप काटियो होइन, त्यस्तो हुँदाखेरि चाहिँ
अनि हाम्रो मेयरजी त्यस छेउमै आएर रुनुभयो नि, म पनि रुएँ,
हजुर हो है।
त्यस्तो भयो, एकदम नमिठो लाग्यो कि
त्यो त पानी, खाने पानी त अब मेयर साहबले आफ्नो घरमा मात्रै त लाने त होइन होइन, सारा धरानीलाई लाने दिने हो नि त होइन।
कहिले होइन जनताको लागि भनेर उहाँले पहिल्यैदेखि भन्नुभएको छ।
हो,
मैले एक रुपियाँ पनि मैले घुस खाएँ भने मलाई रत्न त्यो भानुचोकमा बाँधेर मलाई जेले हिर्काउनुहुन्छ, अनि 3 दिन या 4 दिनमा म यो धरान छोड्नेछु भनेर कसम खानुभएको छ।
भानुचोकमा।
अब त्यस्तो मान्छेलाई पनि शत्रुहरू लाग्नै हो, अचम्म लाग्छ भने यो देश त्यसै यस्तो भएको होइन रहेछ। अहिले मानिसहरू देखा पर्दैछ नि त, कसले के गरे। अब सत्य गर्नेलाई परमेश्वर प्रभुले पनि दया गर्नुहुन्छ, तर यस्ता पापीहरूलाई मर्नु नै नभ्याइकन उनीहरू चाहिँ नर्कमा पक्का पक्की हो, त्यो निश्चित हुन्छ बहिनी। मैले अलिअलि बाइबल पनि पढेको छु कि, अनि मलाई थाहा छ।
ए हजुर, ए हजुर
तर अर्का कुरा नगर्नु भन्छ, तर के गर्ने है, गर्दै लाँदा गर्नु पनि पर्दो रहेछ।
हो।
बहिनी धन्यवाद, मेरो भिडियो लिनुभयो।
अनि हुन्छ मामा, जस्तै तपाईँलाई मेयर हर्क साम्पाङको अभियानहरूमा थुप्रो अभियान चलाइरहनु भएको छ, हेरिरहनु भएको छ होइन तपाईँले?
हजुर, हेरिरहन्छु, जहिले पनि हेरिरहन्छु।
हजुर, कुन चाहिँ अभियानले मन छुन्छ, कुन अभियानले तपाईँलाई एकदमै हो यो चाहिँ अभियान चाहिँ जनताको लागि, हुन त सबै जनताको लागि नै हो गरेको छ।
अब उहाँले सबै गर्नुभएको कुनै कुनै त्रुटि छैन, उहाँको महान छ। तर यो मलाई चाहिँ सबैभन्दा मन छुने चाहिँ कोका कोलाको पानी, त्यो तपाईँ सायद जानुभएको होला। म त त्यो भिडियोमा हेर्दा नै मान्छेहरू झुन्डेर तपाईँको त्यो पाइपहरू कसरी होइन, अनि खोलामा चाहिँ तपाईँको लट्ठा लाएर त्यहाँ खोङ्ला लाएर पाइप त्यहाँ झुन्ड्याएर ल्याउनु भनेको यो सपनामा पनि मैले देखेको पनि थिइनँ बहिनी त्यस्तो, तर उहाँले गर्नुभयो।
हजुर हो है।
अब अहिले पानी प्रशस्त छ, पुग्दो छ नि होइन बहिनी, तर पनि अब पपुलेसनको अलि इन्क्रिजमेन्ट होला पछि, उहाँले त्यो पनि सोच्नु भएको छ, कोसीको पानी ल्याउने भनेर उहाँले कति जोड गर्नुभएको छ। अनि एउटा एयरफिल्ड, अनि एयरपोर्ट नभए पनि एउटा सानो एयरफिल्ड भए पनि उहाँले त्यो प्रपोज गर्नुभयो, तर दुश्मनहरू धेरै लागे। तर एक दिन हुन्छ होला भन्ने म आश गर्छु।
त्यही त, अब तपाईँ त पहाडमा जन्मिनु भएको, पहाडमा हुर्किनु भएको होइन, अब त्यसरी भिड पाखामा गएर होइन पाइपहरू तानेको देख्दा तपाईँलाई पनि आएर सक्ने भए, अब हजुरको स्वास्थ्य ज्यानले त गाह्रै होला, तर मनले त म पनि बोक्थेँ बोक्थेँ जस्तो लाग्छ, लाग्दैन?
हजुर हजुर, एक दिन या 2 दिन त म जान्थेँ जस्तो लागेको थियो, तर अब म अभाग्यवास उता थिएँ।
अँ हजुर।
अनि हाम्रो मेयर साहब उहाँ आउनुहुँदा पनि मैले भेट्नु सकिनँ। हाम्रो रेडिङ भन्ने ठाउँमा चाहिँ कार्यक्रम राखेनन् त्यहाँ।
ए हजुर, रिडिङमा हुनुहुन्छ?
हजुर, म रेडिङमा छु।
ए
अनि अब लन्डनतिर जाउँ भने अलिक असक पनि, नानीहरू सबै काममा, छोरीहरू ज्वाइँहरू त्यत्तिकै भयो। अब तैपनि म धरान कहाँ हो र हाम्रै गाउँ हो भनेर आएको बहिनी।
है, आज भेट्नुभयो, खुसी लाग्यो।
देखेँ, एकदम खुसी लाग्यो, खुसी लाग्यो।
भनेपछि तपाईँ यहाँबाट फर्केर चाहिँ युके कहिले जाँदै हुनुहुन्छ?
म यो 29 जनवरीको दिन मेरो डिपार्चर छ, 30मा उहाँ पुग्छु।
धरानबाट तपाईँले अब के बोकेर लाँदै हुनुहुन्छ मामा?
माया।
माया बोकेर लाँदै हुनुहुन्छ, सही हो। तपाईँ आज माथि पार्कतिर जानुहुन्छ?
म अब जाँदिनँ बहिनी, म 28 सालदेखि गएको छुइनँ।
हो? ए ए पहाड चाहिँ जानुभएको छैन?
हजुर, पहाड जान म मेरो तिस्रा छुट्टीसम्म चाहिँ गएँ। त्यो चाहिँ महेन्द्रको निधनपछि हो। म पल्टनमा हुँदा उहाँको निधन भयो भन्ने सुने। त्यहाँदेखि मेरो एकजना छोरी, जेठी छोरी बोकेर उहाँ गएँ। त्यहाँदेखि यतै फेरि हाम्रो पापा आमा चाहिँ उँधोतिर मन नपर्थ्यो, तर अब अरू मैले चाहिँ उँधो पनि जग्गा किन्नु, उँधो पनि यहाँ यस्तो विकट छ भन्दाखेरि उहाँहरूले मान्नु भएन। तर एउटा भाग्यवास भनौँ कि दुर्भाग्यवास, जेठको समयमा यत्रो यत्रो असिना आयो, मकै यति यति भएको थियो, सबै यसरी खुकुरीले काटेको जस्तो गऱ्यो कि।
हजुर, असिनाले त है हानेपछि त सबै ढुट्टो हुन्छ अन्न।
अनि पापा सिकुवाको डिलमा बस्नुभयो र होइन हौ केटा के हुँदै जानुपर्छ।
ए हजुर।
अनि उसको भोलि नै हिँडेको।
ए त्यसरी असिनाले बाली नाली नष्ट गर्दा हिँड्नुभयो।
हजुर, बल्ल अनि पापा पनि आउनुभयो। अनि यो काकुम भन्ने ठाउँमा एकजना दाजु हुनुहुन्थ्यो, मौरी दाजु, उहाँको सहायताले र अरूले एकजना बाहुन रहेछ जग्गा बेच्ने, 2 बिघा जग्गा त्यो पनि बन्धकी पास गर्ने मान्छे चाहिँ आसाममा छ, तेरो भाइ हो, पछि आएपछि पास गरिदिन्छु भनेर त्यो 2 बिघा जग्गाले उहाँ अनिका लाग्नु थाल्यो नि त अब है।
ए हजुर। हजुर हो।
अनि तुरुन्तै आउनुभयो नि।
ए भने तपाईँ त्यसरी बसेसर्नुभयो है, पहाड जानु पाएन।
हजुर, म त्यहाँदेखि गएन पनि त्यो ठाउँमा। हजुर
अब मामा तपाईँ यता माथि हाम्रो 13 नम्बर वार्डमा जुन छ नि श्रम संस्कृति पार्क, त्यो पनि हेरिराख्नु भएको छ भिडियोमा होइन?
हजुर, हेरेको छु त्यो एकदम त्यो वाटर फाउन्टेनहरू छ, कस्तो राम्रो।
त्यहाँ पार्कहरू थुप्रो बनेको छ। हजुर, वाटर फाउन्टेन, रोज गार्डन छ, आरा धरान होइन, धरानको इतिहास त्यहाँ छ होइन।
हजुर, गार्डन आरा धरान।
तपाईँ जानुहुन्छ आज त्यहाँ हेर्नु?
हजुर हजुर, आज खै के गरौँ, मिल्यो भने जान्छु।
समय मिल्यो भने जानुहुन्छ? हजुर।
हजुर, अब हेरौँ न एकछिनमा।
हजुर, हुन्छ, हस् हस्, धन्यवाद मामा।
बहिनी तपाईँको घर चाहिँ कता पर्यो? हजुर, धन्यवाद।
हुन्छ।